समय सापेक्ष साङ्गठनिक विकास तथा प्रहरी सेवामा प्रभावकारिता अभिवृद्धि गर्दै आन्तरिक शुद्धिकरण र सुदृढीकरण गर्ने उद्देश्यसहित नेपाल प्रहरीको प्राथमिकता गृह मन्त्रालयको वर्तमान प्राथमिकता क्षेत्रलाई मुख्य आधार मान्दै 2 वर्षीय प्रहरी कार्ययोजना समेत तय गरी कार्यान्वयनमा ल्याइएको छ। नेपाल प्रहरीले कार्य सम्पादन र सेवा प्रवाहको विश्वसनीयता, गुणस्तरीयता र जिम्मेवारीप्रतिको समर्पणलाई निरन्तर परिष्कृत, परिमार्जित र सुदृढ गर्दै समय, परिवेश र विकासको गतिसँगै सङ्गठनको विकास र विस्तार गर्दै आइरहेको छ। यो कार्ययोजनाले मुलुकभर शान्ति सुव्यवस्था कायम राख्ने, अपराध रोकथाम तथा नियन्त्रण गर्न विशिष्टीकृत र वैज्ञानिक अपराध अनुसन्धान क्षमता अभिवृद्धि एवं व्यावसायिक सुदृढीकरणको माध्यमबाट प्रहरी सेवा प्रवाहको गुणस्तर वृद्धि गरी नेपाल प्रहरीको संस्थागत विकास, सुदृढीकरण र सेवा प्रवाहमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने अपेक्षा गरिएको छ। नेपाल प्रहरी सञ्चालनको प्रमुख आधारशिलाको रूपमा रहेको विद्यमान प्रहरी ऐन 2012मा समय समयमा पुनः संशोधन तथा एकीकरण गर्न वाञ्छनीय भएकोले विद्यमान प्रहरी ऐनलाई प्रतिस्थापन गरी नयाँ प्रहरी ऐन जारी गर्न आवश्यक देखियोले सो सम्बन्धमा मसौदा तयार गरी सरकारवाला सबैको समस्थितिमा चरणगत छलफल र आर्थिक प्रभाव विश्लेषणसहितको प्रस्तुतिकरण समेत भई सम्मान्यज्यूकै पहलमा मन्त्री परिषदबाट स्वीकृत भई आवश्यक सुझावका लागि सम्मानित लोकसेवा आयोगमा पठाएको बेहोरा समेत म यहाँ सगौरव निवेदन गर्न चाहन्छु। वर्तमान अवस्थामा चुनौतीको रूपमा रहेको विभिन्न स्वरूपमा हुने आर्थिक अपराध नियन्त्रण तथा अनुसन्धान गर्न आर्थिक तथा वित्तीय अपराध अनुसन्धान ब्युरोको स्थापना सम्बन्धी अवधारणा तयार गरी तालुक गृह मन्त्रालयमा स्वीकृतार्थ पेश भएको बेहोरा समेत म निवेदन गर्न चाहन्छु।